Thank you so much, धन्यवाद।
त्यो एउटा भिडियो अहिले खुब चर्चामा आएको छ नि सर, त्यो हर्क साम्पाङलाई फसाउने के के भन्ने कुरो, त्यो भिडियो हेर्नुभयो तपाईँले?
हेरिदिउँ न, मलाई पनि यहाँ प्राप्त भएको छ, वाट्सएपमा छ, एकचोटि हेरिदिउँ ल।
त्यो देखाउनु सर, के रहेछ? हेरौँ त, हेरौँ त।
एउटा कुरो भन्न चाहेँ मैले, जस्तो संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ तहस बनाएको नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष अवस्था काम गर्न पर्ने। मन्त्रीज्यू, एउटा कुरा।
यो के रहेछ सर? ठ्याक्कै सुन्दा त तपाईँको हर्क 5 करोडको मुद्दा लगाएर त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने आवाज सुनियो। यसको यथार्थ के हो, भन्न खोजेको के हो, गर्न खोजेको के हो सर यो?
यो ताइन तुइको फन्टुस बकम फुसे कुतर्क भन्दा केही होइन। अब यो देशमा यदि कानुनी राज छ भने हर्क साम्पाङले 5 करोडको सहकारी ठगी त गरे होइन, उहाँले रातो पासपोर्ट दुरुपयोग गरे होइन, उहाँले यो देशको महान नागरिकता त्यागेको होइन, यो देशले मिच्दै नमिच्या भूगोल मिचेको भनेर भने होइन, हर्क साम्पाङलाई कुनै सहकारी ठगीको इल्जाम पनि छैन। त 5 करोडको मुद्दा लगाउने किन, के कुरामा त? हर्क साम्पाङले पाइ पाइ पैसाको क्युआरबाट उठेको पैसाको सदुपयोग गर्नुभएको छ, त्यसको यो चोखो हिसाब किताब पब्लिकलाई दिनुभएको छ। अब यता सुम्निमा पारुहाङको प्रतिमा बनाउँदा पनि एक एक पैसाको हिसाब किताब उहाँले पब्लिकलाई दिँदै हुनुहुन्छ। त उहाँलाई के कुरामा चाहिँ 5 करोडको मुद्दा लगाएर थुन्ने भनेको यो मलाई लाग्छ प्रायोजित सेटिङको प्रश्न हो। किनभने यिनीहरूले यस्तै गर्छन् क्या।
यो त कसैलाई तपाईँको के मन्त्री कसलाई भन्ने जस्तो लागिरहेको थियो।
हामीले यो विराज भक्त श्रेष्ठ भन्ने उनीहरूको सहरी विकास मन्त्री हुन् क्या अरे, रासपाका मन्त्री। फेरि यी विराज भक्त श्रेष्ठ पनि पहिला यो गणतन्त्र हो कि खोइ के तन्त्र हो भनेर बदनाम भएका मान्छे हुन् होइन। अब यिनी फेरि पटक पटक पञ्चायत खाएदेखि पञ्चायत वा राष्ट्रिय पञ्चायत सदस्य भएका, बहुदल र लोकतन्त्र गरी 14 चोटि मन्त्री भएका होइन, भ्रष्टाचारको आरोप खेपेका शरद सिंह भण्डारीका ज्वाइँ यी यो विराज भक्त श्रेष्ठ, यिनीहरू विराज भक्त श्रेष्ठ, विराज भक्त श्रेष्ठ, यिनीहरू चाहिँ यो घन्टी बजाउँदै खरानीबाट उदाएका मान्छे चाहिँ यस्तै यस्तै उटपट्याङ प्रश्न सोध्न लगाउँछन्।
विराज भक्त, भक्त कि विराज भक्त।
यो सेटिङको प्रश्न हो। त्यो सोध्नेको पत्रकार हो अथवा पत्रकार नाउँको भात खौरे हो अथवा त्यो के खरानी ग्याङको एक सक्रिय मेम्बर हो। यो खालको घटिया घिनौना सी ग्रेडको प्रश्न राख्नु भनेको एक त एकदम सरासर हास्यास्पद छ। यो पानीमा कुन्नी के गरेको जस्तो भने जस्तै उखान चरितार्थ गर्ने प्रश्न हो। यो कुनै पुग्न पुच्छरको प्रश्न पनि हो। हर्क साम्पाङलाई जेल हाल्नु पर्यो, हर्के भनेको छ फेरि डिसरेस्पेक्ट गरेर
एउटा निवेदन गरेको बिन्ती चढाएको छ क्या त्यहाँनिर, सुनियो।
बिन्ती चढाएको छ भनेपछि मलाई लाग्छ यो कतै रासपाका यिनै नेताहरूको इसारामा कुनै उनीहरूकै भात खौरेले गरेको प्रायोजित प्रश्न त होइन। फेरि त्यही बेलामा खिचिया छ, हेर्नुहोस् है, त्यो प्रायोजित छ। त्यसकारण यो मान्छेको नियत भनेको बाङ्गो छ। म यो मान्छे चिन्दिनँ, त्यहाँ देखिया पनि छैन राम्रोसँग। जसो कार्यकर्ता हुनसक्छ अथवा दुई कौडीको औकात भएको कुनै मिडिया कन्टेन्ट क्रिएटर हुनसक्छ, जेसुकै होस् यो मान्छेको नियत भयङ्कर बाङ्गो देखियो। हर्क साम्पाङलाई किन जेल हाल्नुपर्ने? किनकि उहाँले यो देशको हजारौँ हेक्टर जमिन मिचिएकोमा विरोध गर्नुभयो। किनकि उहाँले सुकुम्बासी बस्तीमा मानवता विरोधी अपराध भइरहेको बेला आँसु बगाउँदै डोजर रोक, मानवता विरोधी अपराध गर्नु हुँदैन भन्दा एउटा अपराध गर्नुभयो। किनकि उहाँले देशमा ठगी चलेको छ, 60,000 मजदुरले चिया बगानबाट आफ्नो रोजगारी गुमाए, देश आर्थिक स्थितिको हिसाबले तबाह भएको छ, प्रधानमन्त्रीले मिच्दै नमिचेको सीमा पनि मिचेको भनेर जनाघात राष्ट्रघात गर्नुभएको छ, त्यसको जवाफ दिनुपर्छ, त्यो कुरा संसदको रेकर्डबाट हट्नुपर्छ, सबै जनताले खाना लाउनु पाउनुपर्छ भन्ने अपराध गरेको हुनाले उहाँलाई 5 वर्ष जेल थुन्नुपर्ने अनि 5 करोडको मुद्दा लगाउनु पर्ने।
होइन, उहाँलाई त तपाईँको भन्दा पनि यो त अब चलिरहेको चलन पनि त हो, अन्य पार्टीले पनि गरिरहेकै हो, यो गर्नै पर्ने पनि त्यो महाधिवेशन नभइकन पार्टी पनि चल्दैन, पार्टीको विधि थिति अनुसार चल्नु पऱ्यो नि त।
होइन, यत्रो तामझाम गर्नुभयो, सुन्नु सुन्नु, यत्रो तामझाम गर्नुपर्छ? पर्दैन नि।
तामझाम तपाईँको नेकपा एमाले पनि त त्यतिकै तामझाम गरेको थियो पहिला।
हामीले गरेका कुराहरू यदि गलत थिए भने पनि उनीहरू किन सिक्छन्? उनीहरू त नयाँ भने होइन। अनि तामझाम गर्नुपर्छ, गाडी घोडा दौडाउनु पर्छ भन्ने छ र?
अनि सामाजिक फोटोहरू आइरहेको थिए, ए तलतिर केपी ओलीको फोटो, मास्टर रासपाको फोटो, होइन, त्यो जुन महाधिवेशनको बेला जुन बिजुलीको खम्बा खम्बामा टाँसिएको त्यो ब्यानरहरू पम्पलेटहरू चाहिँ कम्पेयर गरेको आइरहेको थियो क्या हामी चाहिँ।
होइन, त्यो त आइहाल्छ नि। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, आज हेर्नुहोस् रवि लामिछानेको 5वटा अदालतबाट मुद्दा फिर्ता भएको छ, तपाईँले ख्याल गर्नुभयो होला, काठमाडौँ सहित 5वटा।
हो हो।
के यसको सङ्केत निकट भविष्यमा अब सम्पूर्ण हिसाबले मुद्दै फिर्ता लिन त कि त तपाईँको सर्वोच्च र पुनरावेदनले पनि सहमति दिनु पर्यो। मलाई लाग्छ बालेन शाहले कर्के नजर लगायो भने रवि लामिछानेको मुद्दा सर्वोच्चबाट फिर्ता हुँदैन। यदि उनको मुद्दा फिर्ता भएछ भने तपाईँ ढुक्क हुनुहोस् कि बालेन शाहको कुर्सीको आयु सकियो, किनभने भारतले चियामा प्रतिबन्ध लगाउनुको मतलब ऊ बालेन सरकार ढाल्न चाहन्छ भन्ने देखियो। अब नेपालको परराष्ट्र मन्त्रीको बुद्धि हेर्नुहोस्, चिनमा चिनियाहरूले एउटा अफर दिए, तिमीहरूको चिया सम्पूर्ण रूपमा हामी खरिद गरिदिन्छौँ। तपाईँलाई फेरि अर्को कुरा थाहा छ, पहिला पहिला यो टोकला चिया, मुना चिया, कति राम्रा चिया आउँथ्यो, सबै अहिले विदेशी चिया हो, यहाँ कामै लाग्दैन, थर्ड क्लास चिया खाइरहेछौँ।
हो हो हो। ए
नेपालको चिया नेपालमा खपत गर्ने गरी राष्ट्रिय पोलिसी किन बनाउँदैन राजसभाले, यो सरकारले? एउटा कुरो। दोस्रो, नेपालको चिया भनेको मिडल इस्ट, टर्की, युरोपमा हाई डिमान्डमा छ। अब यहाँनिर नाटक नौटङ्की कति छ बिचरा, त्यो त्यत्रो मेहनत गरेर पढ्यो, एउटा डिग्निटी प्राप्त गर्यो, कोही सिडिओ भएका छन्, कोही सहसचिव भए होइन, त्यस्ता मान्छेको अहिले सबैको गाडी खोज्थ्यो। त्यो गाडी फेरि नचलेपछि खिया लाग्छ। तपाईँको जब राज्य कोषभित्र गाडी छ होइन, राज्यले चलाउनु पर्ने मालगाडी थुप्रै छ भने त्यो गाडी तानेर यिनीहरूले के गरे, रातो नम्बर प्लेट, सेतो नम्बर प्लेट छोपेर रातो नम्बर प्लेट बनाएर पाँडे लगायतका राज्यले चिन्दै नचिन्ने कलाकारलाई गाडी मुफ्तमा गिफ्ट दिए यिनीहरूले। त्यो गाडी आज जनआस्थाले न्युज छाप्यो, सबैतिर चलिरहेछ त। उनीहरूको भाइ भारदार यारी दोस्ती सबैलाई गाडी थम्याएका छन्। तर नेपाल सरकारको एउटा उपसचिव सहसचिवले आज सहसचिवले चाहिँ मुस्किलले 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो गाडी पाएको छ अरे, उपसचिवको त गाडी पनि खोसियो। त्यो सचिव जसले पदको लोभ गरेर होला, अब नेपालमा त्यही त हो, म्यासेज लेख्यो, उसले कुनै अपराध गरे होइन, उसको विगतको पृष्ठभूमि संदिग्ध छ भने अख्तियार लागोस् न, सम्पत्ति शुद्धिकरण लागोस् न, अथवा उसलाई कर्मचारी निजामती कर्मचारी ऐन अन्तर्गत कारवाही होस् न। तर यो सब नगरेर या जुन भाउतो चल्यो, निजामती कर्मचारीले त भटाभट राजीनामा दिँदैछन्, देश आर्थिक रूपमा टाट पल्ट्यो। तपाईँहरू दीपक भट्ट भन्ने मान्छे याद गर्नुहोस् है, दीपक भट्ट भन्ने हाई प्रोफाइल बिचौलिया थुनेकोमा खुसी हुनुहुन्छ होइन, तर त्यसको साइड इफेक्ट तपाईँहरूले हेर्नु भएको छ। सुदन गुरुङ त्यही कम्पनीको सेयर होल्डर हो, उनी चाहिँ टिओबी हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेर हिँडेका छन्, उनी पुरस्कृत हुने। अहिले चाइना समर्थित सबै मान्छे कारवाहीमा छन्। यति कुरा तपाईँले बुझ्नुपर्छ। नेपालमा चाइनिज अनुदान मात्रै रोकिया छैन, चाइना उनी त चाइनाबाट जति पनि हाइड्रो प्रोजेक्टहरू लगानीहरू भित्रिन्थ्यो त्यसको लागि आन्तरिक रूपमा बिचौलियाको भूमिका निर्वाह गर्ने मान्छे, उनलाई के गर्नु पर्थ्यो भने भारी मात्रामा करको जरिवाना लगाउनु पर्थ्यो। थुनेर के हुन्छ, आज पचासौँ खर्बको पुँजी पलायन भयो कि भएन देशबाट, आज पैसा छैन, देश भिखारी भयो, अनुदान लिँदैन यसले चाइना रसियाको, यसले के गर्छ, एडिबीको लोन लिन्छ अनि आइएमएफको लोन लिन्छ, इन्टरनेसनल मनिटरी फन्ड अन्तर्राष्ट्रिय मुद्रा कोषको, यसले के गर्छ, वर्ल्ड ब्याङ्कको लोन लिन्छ। अनि अहिले तपाईँलाई अर्को कुरा थाहा छ, केपी ओलीलाई गाली गरेर थाक्नुहुन्न होइन, केपी ओलीकै पालामा चाइनाको 90% लोनहरू अनुदानमा परिणत भयो होइन। आर्थिक कुटनीति खोइ तपाईँसँग, चाइनाले 100% 20 खर्ब रुपियाँ अनुदान दिन तयार छ 5 वर्षभित्र, तपाईँ केही लिनुहुन्न, अब तपाईँसँग पुँजी छैन, अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत लगानी आउँदैन, लगानी मैत्री वातावरण छैन, सबै व्यापारी पलायन कसिसके, थरथर छन्, माडवारीहरूले सारा पैसा लिएर गइसके, लगानी मैत्री अनि इन्भेस्टमेन्ट समिटमा 7 खर्ब रुपियाँको कमिटमेन्ट भएको थियो देश विदेशको उद्योगीहरूबाट, त्यो पैसा आउँदैन, त राज्य टाट पल्ट्यो। अब गोद्नी ढाड सेक्ने कसको, जनताको।
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
त्यो एउटा भिडियो अहिले खुब चर्चामा आएको छ नि सर, त्यो हर्क साम्पाङलाई फसाउने के के भन्ने कुरो, त्यो भिडियो हेर्नुभयो तपाईँले?
हेरिदिउँ न, मलाई पनि यहाँ प्राप्त भएको छ, वाट्सएपमा छ, एकचोटि हेरिदिउँ ल।
त्यो देखाउनु सर, के अरे हेरौँ त, हेरौँ त।
एउटा कुरो गर्न चाहेँ मैले, जस्तो संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ तहस बनाएको नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष अवस्था काम गर्न पर्ने। मन्त्रीज्यू एउटा कुरा,
यो के रहेछ सर? ठ्याक्कै सुन्दा त तपाईँको हर्क 5 करोडको मुद्दा लगाएर त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने आवाज सुनियो। यसको यथार्थ के हो, भन्न खोजेको के हो, गर्न खोजेको के हो सर यो?
यो ताइन तुइको फन्टुस बकम फुसे कुतर्क भन्दा केही होइन। अब यो देशमा यदि कानुनी राज छ भने हर्क साम्पाङले 5 करोडको सहकारी ठगी त गरे होइन, उहाँले रातो पासपोर्ट दुरुपयोग गरे होइन, उहाँले यो देशको महान नागरिकता त्यागेको होइन, यो देशले मिच्दै नमिच्या भूगोल मिचेको भनेर भने होइन, हर्क साम्पाङलाई कुनै सहकारी ठगीको इल्जाम पनि छैन, त 5 करोडको मुद्दा लगाउने किन, के कुरामा त? हर्क साम्पाङले पाइ पाइ पैसाको क्युआरबाट उठेको पैसाको सदुपयोग गर्नुभएको छ, त्यसको यो चोखो हिसाब किताब पब्लिकलाई दिनुभएको छ। अब यता सुम्निमा पारुहाङको प्रतिमा बनाउँदा पनि एक एक पैसाको हिसाब किताब उहाँले पब्लिकलाई दिँदै हुनुहुन्छ। त उहाँलाई के कुरामा चाहिँ 5 करोडको मुद्दा लगाएर थुन्ने भनेको यो मलाई लाग्छ प्रायोजित सेटिङको प्रश्न हो। किनभने यिनीहरूले यस्तै गर्छन् क्या।
यो त कसैलाई तपाईँको के मन्त्री कसलाई भन्ने जस्तो लागिरहेको थियो।
हामीले यो विराज भक्त श्रेष्ठ भन्ने उनीहरूको सहरी विकास मन्त्री हुन् क्या अरे, रासपाका मन्त्री। फेरि यी विराज भक्त श्रेष्ठ पनि पहिला यो गणतन्त्र हो कि खोइ के तन्त्र हो भनेर बदनाम भएका मान्छे हुन् होइन। अब यिनी फेरि पटक पटक पञ्चायत खाएदेखि पञ्चायत वा राष्ट्रिय पञ्चायत सदस्य भएका, बहुदल र लोकतन्त्र गरी 14 चोटि मन्त्री भएका होइन, भ्रष्टाचारको आरोप खेपेका शरद सिंह भण्डारीका ज्वाइँ यी यो विराज भक्त श्रेष्ठ, यिनीहरू विराज भक्त श्रेष्ठ, विराज भक्त श्रेष्ठ, यिनीहरू चाहिँ यो घन्टी बजाउँदै खरानीबाट उदाएका मान्छे चाहिँ यस्तै यस्तै उटपट्याङ प्रश्न सोध्न लगाउँछन्।
विराज भक्त, भक्त कि विराज
यो सेटिङको प्रश्न हो। त्यो सोध्नेको पत्रकार हो अथवा पत्रकार नाउँको भात खौरे हो अथवा त्यो के खरानी ग्याङको एक सक्रिय मेम्बर हो। यो खालको घटिया घिनौना सी ग्रेडको प्रश्न राख्नु भनेको एक त एकदम सरासर हास्यास्पद छ। यो पानीमा कुन्नी के गरेको जस्तो भने जस्तै उखान चरितार्थ गर्ने प्रश्न हो। यो कुनै पुग्न पुच्छरको प्रश्न पनि हो। हर्क साम्पाङलाई जेल हाल्नु पर्यो, हर्के भनेको छ फेरि डिसरेस्पेक्ट गरेर
एउटा निवेदन गरेको बिन्ती चढाएको छ क्या त्यहाँनिर सुनियो।
बिन्ती चढाएको छ। भनेपछि मलाई लाग्छ यो कतै रासपाका यिनै नेताहरूको इसारामा कुनै उनीहरूकै भात खौरेले गरेको प्रायोजित प्रश्न त होइन। फेरि त्यही बेलामा खिचिया छ, हेर्नुहोस् है, त्यो प्रायोजित छ। त्यसकारण यो मान्छेको नियत भनेको बाङ्गो छ। म यो मान्छे चिन्दिनँ, त्यहाँ देखिया पनि छैन राम्रो छ। जस ऊ कार्यकर्ता हुनसक्छ अथवा दुई कौडीको औकात भएको कुनै मिडिया कन्टेन्ट क्रिएटर हुनसक्छ, जेसुकै होस् यो मान्छेको नियत भयङ्कर बाङ्गो देखियो। हर्क साम्पाङलाई किन जेल हाल्नुपर्ने? किनकि उहाँले यो देशको हजारौँ हेक्टर जमिन मिचिएकोमा विरोध गर्नुभयो। किनकि उहाँले सुकुम्बासी बस्तीमा मानवता विरोधी अपराध भइरहेको बेला आँसु बगाउँदै डोजर रोक, मानवता विरोधी अपराध गर्नु हुँदैन भन्दा एउटा अपराध गर्नुभयो। किनकि उहाँले देशमा ठगी चलेको छ, 60,000 मजदुरले चिया बगानबाट आफ्नो रोजगारी गुमाए, देश आर्थिक स्थितिको हिसाबले तबाह भएको छ, प्रधानमन्त्रीले मिच्दै नमिचेको सीमा पनि मिचेको भनेर जनाघात राष्ट्रघात गर्नुभएको छ, त्यसको जवाफ दिनुपर्छ, त्यो कुरा संसदको रेकर्डबाट हट्नुपर्छ, सबै जनताले खाना लाउनु पाउनुपर्छ भन्ने अपराध गरेको हुनाले उहाँलाई 5 वर्ष जेल थुन्नुपर्ने अनि 5 करोडको मुद्दा लगाउनु पर्ने हो।
होइन, उहाँलाई त तपाईँको फसाउनलाई होइन भित्रभित्रै ताना बाना बुन्दै गरेर देखियो क्या सबै नै तपाईँको यो चाहिँ नि उहाँ सायद किनभने विराज भक्त श्रेष्ठ चाहिँ रासपा पार्टीबाट चाहिँ चुनाव जितेर मन्त्री भएको कारणले उहाँलाई नै अनुरोध गरेको कारणले त्यो भन्ने मान्छे पनि कतै रासपाकै कार्यकर्ता हो कि भन्ने अनुमान चाहिँ गरिसकियो। तर तपाईँको त्यो अनुमान हुनसक्छ, अन्य पार्टीको हुनसक्छ, एमाले काङ्ग्रेस माओवादीको हुनसक्छ। तर अहिले जसरी पछिल्लो समयमा माओवादीका कार्यकर्ताहरूले, माओवादीका समर्थकहरूले चाहिँ हर्क साम्पाङमाथि एक प्रकारको गाली गलोज गरिरहेका छन्, त्यो हिसाबले चाहिँ रासपाकै कार्यकर्ता हो कि भन्ने चाहिँ अनुमान गर्न सकियो होइन त। अब भनेपछि हर्क साम्पाङलाई फसाउन यहाँ ठुलो षड्यन्त्र गरिँदै रहेछ भन्ने कुरो हामीले भन्न सकियो होइन त।
छ। धन्न हर्क साम्पाङले त्यस्तो गल्ती नगरेको हुनाले उहाँ बचिरहनु भएको छ। यिनीहरूले यति ठुलो टेलिस्कोप लगाएका छन् कि मानव यिनीहरूले आकाशको तारा गन्ने खालको टेलिस्कोप नै हर्क साम्पाङमाथि फिट गरेका छन्।
होइन, तपाईँको जमिनमाथि भए टेलिस्कोप, जमिन मुनि पानी समुद्रमा भए पेलिस्कोप लाएर हेर्दैछन् होइन।
हो, हेर्दैछन्। आकाश पताल धुई पतालबाट हर्कजीका कमजोरीहरू केही छन् कि उधिँदै छन्। यिनीहरूको षड्यन्त्रको सीमा त्यति मात्रै छैन। तपाईँले ठिकै भन्नु, त्यो सुनियोजित प्रश्न हो, त्यो रासोपाबाटै आएको प्रश्न हो। त्यो यदि सोसियल मिडिया कन्टेन्ट क्रिएटर हो भने पनि ऊ रासोपाकै सी ग्रेडको भात खौरे हो। किनभने यति घटिया परिकल्पना गर्नु, एउटा देशभक्त नेता, एउटा विकासवादी नेता, एउटा बुद्धवादी चेतना भएको, एउटा वैदिक सनातनी, एउटा किराँत परम्परा हुँदै र नेपाली राष्ट्रियता बलियो बनाउन चिन्तनशील भएको देशको लागि रुने नेतालाई त यसो गर्छन् यिनीहरूले। मैले त्यही भएर भनेको हर्क साम्पाङ त्यहाँ नजानु धेरै ठिक भयो। यिनीहरूले त मदन भण्डारी बनाउन सक्छन्।
त्यो जोडौँला।
हो,
तर अब यसरी खुल्लाम खुल्ला यसरी च्यालेन्ज दिने, धम्की दिने होइन, चाहिँ फसाउनुपर्छ भन्ने मान्छेलाई चाहिँ अब यिनीहरूले कारबाही गर्छ गर्दैन होला भन्ने कुरा हो क्या।
कहाँ कारवाही गर्छ? उसलाई त खोजी खोजी पुरस्कार दिन्छन्। उनीहरूको सेटिङको प्रश्न हो, उनीहरू नै त्यस्ता छन्।
ए
यी थोरै तपाईँ यिनीहरूलाई नेता भन्नुहुन्छ, टेक्निकली कोट लगाए होलान्, मन्त्री भन्ने पद पनि पाए होलान्, अनि कोही सभापति भयो होलान्।
अँ
यो पार्टीको सभापति कस्तो छ? हर्क साम्पाङ किन जानु भएन थाहा छ? पार्टीको सभापतिको चिन्तन नि टुँडीखेलमा राखेर घुमाएर राउन्ड किक हानेर नाकको डाँडी भाँच्नुपर्छ भन्ने सभापति छन्।
अँ
मन्त्री नै कस्ता छन् भने काम नगर्नेहरूलाई हातखुट्टा भात दिनु भन्छन्। अनि त्यो कुन्नी के जाति सुनार भन्ने सांसद त यो श्रम संस्कृति र एमालेका सांसदलाई गोद्न नपुग्या गोद्नुपर्छ भन्दै थिए, अस्ति एउटा टेलिभिजनमा आएर ट्याउ ट्याउ गर्दै थिए।
अँ अँ ए अँ डनगिरी जस्तो होइन?
हो, अब बालेन शाहजी नि विगतमा धनगढीमा भाषण गर्दाखेरि प्रधानमन्त्रीले ठेकदारलाई रुखमा बाँध्नुपर्छ भनेकै हो, अनि सिंहदरबार जलाउने चिन्तन राखेकै हो।
ए भनेपछि तपाईँको अघि तपाईँले खै के त्यति फलाना सुनार के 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 भन्नुभयो, ठ्याक्क नाम त आएन होइन, मलाई पनि आएन। सायद त्यो माइती घरतिर आफूले आफैलाई फलामको साङ्लाले बाँधिएर नाटक गर्ने त्यो मान्छे होला होइन?
उयो पक्कै हो, पक्कै। उसको नाम लिनु पर्यो भने एकचोटि मुख खुल्ला गर्नुपर्छ।
होइन, किन लिने?
मुख खुल्ला गर्न हामी विवश नहौँ, आवश्यक छैन।
नाम लिने आवश्यक छैन नि। त्यो नाटक एउटा चटुकार नाटककार भनौँ न, आफूले आफूलाई फलामको सिक्रीले बाँधिएर हिँड्ने।
त्यही हेर्नुहोस्, एकदम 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 सही हो। प्रायोजित पात्र हो, प्रायोजित पात्रले हिंसा गर्न खोजिरहेछ। अब रवि लामिछानेहरूले रोके, नत्र म अचार बनाइदिन्थेँ भनेर नि उसैले भनिरहेछ त।
ए अँ ए भनेपछि ऊ डन रहेछ, दादा रहेछ होइन त?
अनि उसले डाइरेक्ट भनिरहेछ त। ऊ रत्नपार्कतिरको ज्याकी श्राप भनेर पनि उसलाई चिन्दा रहेछन्।
ए अँ म चाहिँ यसरी खुल्लाम खुल्ला धम्की दिने, फसाउन अनुरोध गर्नेहरूलाई कारवाही गर्दैन यो सरकारले।
यो त 64 सालको वाइसिएलमा त बरु राजनीतिक प्रशिक्षण थियो, पार्टीले भनेर मान्थ्यो। यिनीहरू त अराजनीतिक फन्डा मचाउने, कमसेकम माओवादीका नेताहरूले देशमा भारत, नेपालले भारतको सीमा मिच्याएको कुरा त गर्दैन थियो नि। कमसेकम माओवादीका नेताहरूले सुकुम्बासी बस्तीमा डोजरै लगेर, बाबुराम अपवाद हुन्, त्यो बाहेक अरूले डोजरै लगेर त हान्दैन थिए। यत्रो आतङ्क त थिएन। अहिले यिनीहरूले क्युआर पार्टी भनेर हर्क साम्पाङलाई बदनाम गरे, महाधिवेशनमा 1 अरब रुपियाँभन्दा बढी उठाएको छन्, त्यसको हिसाब किताब खोइ?
होइन, तपाईँको क्युआर त तपाईँको यिनीहरूले केही भन्ने कुरो नपाएर होइन क्युआर पार्टी भनेका हुन्। विशेष गरी पूर्व नेपाल सरकारका सचिव होइन, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय जो आफै मेलम्ची खानेपानीमा चाहिँ मुछिएर खानेपानी प्रकरणमा मुछिएर अझै पनि अदालतमा मुद्दा खेपिरहेका होलान् होइन, उनीहरूले तपाईँ क्युआर पार्टी भनेर धेरै अफवाह फैलाएको हुन्। तर उनै भीम उपाध्यायले समर्थन गरेको राजसभा पार्टी होइन ले सुरुवात गरेको नि त क्युआर त, चाहे राजकोट हस्पिटल उठाउँदा होस्, राजकोट हस्पिटल बनाउँदा पनि रवि लामिछानेले क्युआरबाटै पैसा उठाएर सहयोग मागेर सहयोग उठाएर हस्पिटल बनाउनु भएको हो होइन। पछि तपाईँको चोक चोक गल्ली गल्ली क्युआर सहितको ब्यानर राखेर बस्ने त राजसभा हो होइन। तर उहाँहरूलाई भन्दैन, क्युआर पार्टी भन्दैन, सुरुवात त उहाँले गर्नुभएको थियो। तर आज केही नपाएर के नि उपाउँ कनिका बोक्यौँ भने जस्तो तरिकाले चाहिँ अनि हर्क साम्पाङले क्युआर पार्टी भनिराखेका छन्।
थपमा अर्को एउटा तथ्य पनि छ। अस्ति कोरोना कालमा जनमैत्री हस्पिटल भाडामा लिएर उपचार गर्ने नाउँमा अनि करोडौँ रुपियाँ उठ्तीपुर्ती भएको छ, रवि लामिछाने फाउन्डेसनमा जम्मा भएको छ, त्यसको हिसाब किताब खोइ त?
हो।
अरू कुरो छोड्नुहोस् न, अहिले महाधिवेशन ताका उनीहरूले कति पैसा उठायो त?
हो।
4 करोड 5 करोडको महाधिवेशन भनेका छन्।
हो।
तर मलाई जहाँसम्म लाग्छ 4 करोड 5 करोड पनि महँगो हो, त्यसमा पनि घपला हुन्छ। 1-2 करोडमा महाधिवेशन सिद्धिन्छ यिनीहरूको। सुन्नुहोस् है, त्यहाँ केही पनि हुँदैन। त्यहाँ टिको लगाउने हो, फलानालाई नेता बनाई भन्ने हो, डिप स्टेटले लिस्ट तयार गरेको छ, त्यही लिस्ट पढेपछि सुनाउँछन्। भँदै भए निर्वाचन नामको एउटा नौटङ्की पनि होला। त्यहाँ बालेन शाहलाई कोटा छुट्टाएको छ, त्यो कोटामा राखिदिन्छन्। त्यो यो महाधिवेशन बेकारमा तपाईँको जनतालाई दुःख दिने र जनताको दिमाग भुट्ने अवस्था हो। अब त्यहाँ अहिले वास्तवमा हुन त यसलाई दुई एङ्गलबाट हेर्न सकियो। कतिले देशभक्त बर्दिवाल नेपाल प्रहरीको आइजी साहब नै गएर किन पहरा दिनु पर्यो होइन, महाधिवेशन स्थलमा मानौ उनीहरूकै सुरक्षा दस्ताको कमान्डर जस्तो भएर किन खटिनु पर्यो भने म उहाँहरूलाई के भन्छु भने यो कुराको बोक्रोबाट हेर्दा यो प्रश्न जायज देखिन्छ, तर गुदीमा जानुस्, वास्तवमा नेपाल प्रहरीले सूचनाको विश्लेषण गरौँ। आइजी साहबले मसिनोसँग इन्टेलिजेन्स सूचना केलाउँदा रासोपामा त जम्मै खरानीमा उफ्रिने घन्टी बजाउने ग्याङ मात्रै छ, त्यहाँ गुट छैन, ग्याङ छ। गुट हुँदा विचारको प्रश्न हुन्छ, ग्याङ हुँदा चाहिँ त्यहाँ डरलाग्दो ग्याङ फाइट हुनसक्छ।
त्यहाँ दुई चारवटा एम्बुलेन्स बाहिरै रोकेर राख्नुपर्ने हुनसक्छ, प्रहरीको भ्यान तैनात राख्नुपर्छ, महाधिवेशन हलभित्रै वितण्डा रक्तपात हुनसक्छ, महाधिवेशनमा कुटाकुट हुनसक्छ, हानाहान हुनसक्छ, गाँड कोराकोर भुँडी फोराफोर यदुवंशीय लडाइँ हुनसक्छ, यिनीहरूले बाहिरै लड्न सक्छन्, भित्रै लड्न सक्छन् भनेर नेपाल प्रहरीले मसिनोसँग सूचनाको विश्लेषण गरेर त्यहाँ परिपक्व अफिसरहरूलाई खटाएको अवस्था हो।
अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय अधिवेशन चलिरहेको छ। यसमा हर्क साम्पाङलाई बोलाएको थियो, यद्यपि अघि प्रसङ्ग उठ्यो हर्क साम्पाङ गएनन्। अब तपाईँले अघि भन्न खोज्दै हुनुहुन्थ्यो हर्क साम्पाङ यदि त्यो महाधिवेशनमा त्यो कार्यक्रममा गएको हो भने मदन भण्डारी बनाउने खतरा अथवा खतरा थियो भन्नु खोज्नु भएको खास कसरी के कुन आधारले भन्नुभयो?
अब यस्तो हो कि हर्क साम्पाङज्यू भनेको तितो तर सत्य कुरो बोल्न जन्मिया मान्छे। उहाँ गगन थापा जस्तो विवश लाचार भएर त्यो क्रिस्चियन चर्चमा देखिने घन्टी बजाउनुहुन्न उहाँले। घन्टी नबजाएपछि त त्यहाँ ढुङ्गा हान्न सक्छन् यिनीहरू। पार्टी राष्ट्रघाती हो, त्यसकारण यो पार्टी देशको लागि अभाव छ कि देश रहन्छ कि यो पार्टी रहन्छ, त्यसकारण देश रहनुपर्छ, तपाईँहरूको पार्टी पतन हुनुपर्छ भन्छु भनेर उहाँले त्यहाँ भन्नुपर्ने हुन्छ। हर्क साम्पाङले सत्य बोल्नुपर्ने हुन्छ।
हो।
उहाँले वास्तवमा कसैलाई अस्वीकार गर्नु, कसैलाई बहिष्कार गर्नु पनि लोकतन्त्रमा त्यो स्वाभाविक कुरा हो। म यो देशलाई खरानी बनाउँछु भन्ने पार्टीलाई मान्दै मान्दिनँ। म 2008देखि अमेरिकन के अरे 2009मा अमेरिकामा जन्मिएको, जुन ओपन सोसाइटी क्रिस्चियन मिसनरीबाट फन्डिङ भएर जन्मिएको अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखालाई मान्दै मान्दिनँ। जुन पार्टीको सभापतिले अहिलेसम्म प्रधानमन्त्रीलाई माफी माग्न लगाएका छैनन्, संसदको रेकर्डबाट त्यो घातक अभिव्यक्ति फिर्ता गर्न लगाएका छैनन्, जुन पार्टीको सभापति पनि प्रधानमन्त्रीकै इसारामा भन भन भाइ हो म देउसीरे भन्छन्, जुन पार्टीको सभापतिलाई पनि बालेनले देशले नेपालले भारतको सीमा मिचेको भन्ने कुरा प्रिय लागेको छ, त्यो पार्टीको सभापतिले कर्टसी कल अन्तर्गत बोलाएकोमा म कुदेर जानु पर्दैन भन्ने मत उहाँले राख्नुभयो।
हो, हो।
स्याबास हर्क साम्पाङज्यू, क्या बात!
होइन तपाईँको
तपाईँले बहिष्कार गरेर सोह्रआना ठिक गर्नुभयो। अर्को कुरो, तपाईँले जनप्रतिनिधि आफ्नो पठाउनु भएन त्यहाँ बोल्ने वक्ता। यसको मतलब तपाईँ यो सन्देश दिन चाहनुहुन्छ कि रासपा कुनै पार्टी होइन, यो ग्याङ गिरोह हो, भले यसको टिम ठुलो छ, डफ्फा ठुलो छ, तर यसको आवाज राष्ट्रघाती छ। र यो चीनमा कोमिङताङ पार्टी जो देशको सबभन्दा बलियो पार्टी थियो माओभन्दा अगाडि, यसको नेता च्याङ काइसेक थियो, त्योभन्दा नि कुख्यात पार्टी हो। यसले देशमा राष्ट्रघातको भाउतो चलाएको छ अनि यसले राष्ट्रघात, जनघात र अपराधको सुरुङभित्र देशलाई छिराउन चाहेको छ। त्यसकारण यो पार्टी खरानीबाट उदायो, यो पार्टी पतन हुनुपर्छ भन्न पनि हर्क साम्पाङलाई छुट्छ। उहाँको सोच सायद यही होला कि यो पार्टी राष्ट्रियताको विषयमा गम्भीर देशद्रोह गर्ने पार्टी हो, यो पार्टी विदेशीहरूको इसारामा चलेको छ, यो पार्टी सिंहदरबार जल्ने, बिआइसिसी जल्ने कुराको लागि जिम्मेवार छ। त्यसकारण यस्तो पार्टीमा म मेरा प्रतिनिधि पनि पठाउँदिनँ, त्यो अपवित्र ठाउँ हो, मेरा प्रतिनिधिलाई पनि यिनीहरूले असुरक्षित गर्लान्, किनभने मेरा प्रतिनिधिले पनि मेरै भावना अनुसार बोल्छन् भन्ने लागेरै सायद उहाँले बहिष्कार गर्नुभयो। बहिष्कार गर्नु सोह्रै आना ठिक हो। अब मलाई अघि केही साथीले सोध्थे के तपाईँ शुभकामना दिनुहुन्छ, हर्क साम्पाङले दिनुभयो भन्नुभयो।
ए
हर्क साम्पाङको थोरै मनले दिएको शुभकामना हो। उहाँको ठाउँमा म भए मैले पनि दिनु पर्थ्यो। म पार्टी अध्यक्ष होइन, म सांसद होइन, म विपक्षी दलको नेता होइन, त्यो बाध्यता पऱ्यो उहाँलाई शुभकामना दिने।
हो हो हो।
तर शुभकामना भने शुभ तत्त्वलाई दिइन्छ, अशुभ गलत तत्त्वलाई मेरो हृदयले शुभकामना दिँदैन। मैले तपाईँ सबै पत्रकार मित्रलाई के भनेको छु भने म रासपा को महाधिवेशनको असफलताको कामना गर्छु, किनभने यो रासपाको महाधिवेशनको सफलताको कामना गर्नु भनेको चाहिँ देशको असफलताको कामना गर्नु हो। यो देश विरोधी जनघाती पार्टी हो नि। म रासपा पतनको कामना गर्छु र मैले भगवान्सँग पनि प्रार्थना गरेको छु, किनभने यो पार्टी भनेको पूर्णत प्रतिक्रियावादी, जनविरोधी र देश सखा पार्न आएको, देशलाई युगोस्लाभिया बनाउन आएको पार्टी हो।
किन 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 त्यसरी तपाईँ? होइन, त्यो जे जस्तो भए पनि होइन, अरूलाई पतन होस्, अरू सकियोस्, अरू नासियोस् भन्ने भन्दा त तपाईँ आफै सकिन्छ अरे क्या, आफै पतन हुन्छ अरे के?
तपाईँ मलाई एउटा प्रश्न गर्नु त, तपाईँले मलाई दाउद इब्राहिमको सफलताको कामना गर्नु भयो भने त म गर्दिनँ नि।
होइन होइन, दाउद इब्राहिम सकियोस्, नासियोस्, उसको मृत्यु होस् भन्नुभन्दा बरु ऊ सुध्रियोस् भन्नु राम्रो।
सुन्नुहोस्, होइन सुध्रिन्छ, दाउद इब्राहिम सुध्रिनै सक्दैन। जसको होइन होइन, जसको तपाईँ धेरै उदार हुनुभयो, सुन्नु, होइन होइन होइन, सर सरी टु से,
सुध्रि होइन भन्नु त पऱ्यो नि त। होइन, रासपा पनि एउटा पार्टी हो, रासपाले गलत गरेका होला, तर अब त्यस्तो आइन्दा त्यस्तो गल्ती नगरोस्, देश र जनताको हितमा काम गरोस् भन्नु पर्यो।
त्यो सानो गल्ती हो, अनि गल्तीको रियलाइज गरौँ, सानो गल्ती हो, गन्डर हो, राष्ट्रघात भने सानोतिनो गल्ती हो, देशद्रोह भने। जसरी दाउद इब्राहिमलाई जति कामना गरे पनि सिद्धिँदैनन्, उनले या त दैविक दण्ड भोग्छन् या त तपाईँको कानुनी दण्ड भोग्न उनी अभिशप्त हुनैपर्छ। त्यसै गरी रासपाले यति ठुलो अपराध गरेको छ कि देश विरुद्ध, जनता विरुद्ध, महँगी आकाश छोएको छ, आज ज्यानमारा गरिबी बढेको छ, महँगी बढेको छ। कि त यो देशमा रासपा रहन्छ कि देश रहन्छ भन्ने एउटा खालको प्राज्ञिक वर्गमा बहस छेडिसकिया छ। त्यसकारण रासपा भन्ने पार्टी कहिल्यै सुध्रिन सक्दैन। यो पार्टीमा राम्रा आवाज उठाउने मान्छे आफै दरकिनार हुन्छन्। यो पार्टीमा जति देशद्रोह गर्यो त्यहाँ जान्ने भने चाहिँ अब देशद्रोह गर्न जान्ने, विदेशीको दलाली गर्न जान्ने, चाटुकारिता जान्ने, अनि त्यसपछि यो देशलाई डिप स्टेटको सुरुङमा हाल्न जान्ने, भारतको चाकडी गर्न जान्ने, अमेरिकाको चाकडी गर्न जान्ने, देशमा आर्थिक रूपमा सङ्कट ल्याउने अनि गुन्डा राज चलाउन जान्नेहरूलाई नै यो पार्टीले छाने हो। यो पार्टीमा बौद्धिक हुनु, इमान्दार हुनु, देशभक्त हुनु भने सबभन्दा ठुलो अपराध मानिन्छ। त्यसकारण त्यस्तो पार्टी जसको मूलै सङ्लो छैन, जसमा पानी बगिरहेको छैन, विष बगिरहेको छ, त्यस्तो पार्टीबाट देशको उत्थान हुन्छ भन्नु र खेराको बोटमा जाइफल फल्छ भन्नु एकै हो। सायद यो कुरामा हर्क साम्पाङज्यू र मेरो मनोवैज्ञानिक सोच मिल्छ। म वास्तवमा बाध्य छैन यो पार्टीलाई शुभकामना दिन, र म यति भन्छु कि यो पार्टी वास्तवमा यदुवंशीय लडाइँमा जान्छ, गाँड कोराकोर हुन्छ, भुँडी फोराफोर हुन्छ। यहाँ विभाजनको बिउ रोपिसक्यो, विध्वंसको बिउ उनीहरूभित्रै छ। कार्ल मार्क्सले भन्थे नि 18 ब्रुमे अफ लुई बोनापार्टमा इतिहासमा दुईचोटि इतिहास दोहोरिन्छ, एउटा ठट्टाको रूपमा, अर्को प्रहर के अरे क्रूरताको रूपमा भन्थे, ठ्याक्कै त्यही हो। र आज हेर्नु त गगन थापाले निर्लज्जतापूर्वक रवि लामिछानेले गगन थापासँग अङ्कमाल गरे। राजनीति भने यस्तै घटिया नाटकले चल्छ, यस्तै कलाकारिताले चल्छ। हिजो त्यही रवि लामिछानेले कुन मुखले भनेका थिए, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर राजकुमार रौनियार नियुक्तिको प्रकरणमा गगन थापापट्टि लाल लाल नेत्रले, आग्नेय नेत्रले हेर्दै के भनेका थिए, करोडौँ रुपियाँको ब्रिफकेसको कारोबार भएको छ, त्यसमा जवाफदेही हुने कि नहुने? त्यति मात्रै होइन, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनालाई सप्लाई गर्ने माननीय यही हुनुहुन्छ भनेर गगन थापाको झाको झारेको, आज त्यही गगन थापालाई गएर घपक्क अँगालो हाल्छन्। यस्तो नाटक चल्छ। अनि हिजो के कारणले, हिजो तपाईँले जसलाई देशघाती भन्नु हो, आज तपाईँ त्यही दिशामा हुनुहुन्छ। हिजो जसलाई तपाईँ भ्रष्ट भन्नु हो, आज गला मिलाउनुहुन्छ भने तपाईँको औकात र नैतिकता कहाँ गयो? हुन त रवि लामिछानेको के कुरा गर्ने, कुनै समय अस्ति भर्खर डोजर चल्यो भने मेरो छातीमा चल्नुपर्छ भन्थे, अब डोजर चल्दा टुरु टुरु हेरे उल्टै ठिक गर्यो भनेर भनिरहेछन्। जीवी राई कहाँ छन्? हर्क साम्पाङले त्यही सोध्नुहुन्थ्यो त्यहाँ महाधिवेशनमा गएर। त्यो सत्य कुरा हो नि त। बालेन के अरे नेकपा एमालेको प्रदीप गेवाली, वर्षामान पुन वा गगनले के बोल्छन् हामीलाई थाहा छैन, सायद अभिव्यक्ति तपाईँले भिडियो लोड गर्दासम्म आइसक्ला।
हो।
अब बालेनले त्यहाँ गएर केही रमाइला फन्डाहरू गर्लान्, उनको काम त्यही हो। यो नेपालमा बोक्ने कुरामा बढी बहस हो, उनले छोरी बोकेको, माया गरेको त्यो आम कुरा हो के, त्यसलाई हाइलाइट गर्नु जरुरी नै थियो छैन। त्यतिको आधारमा चाहिँ किम जस्तो रे, डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको नेता किम जस्तो हो, कति बुद्धिजीवीले पुटिन जस्तो भने, भ्लादिमिर पुटिन जस्तो भने, पुटिन अब छन् त्यस्ता त्यस्ता छन् के, सोसियल मिडियामा आइरहेछ, छोड्नु न, व्यक्ति छोड्नुहोस्।
ए बालेन चाहिँ किम जस्तो अरे कसले भनेको चाहिँ किम जस्तो चाहिँ होइन भन्ने चाहिँ को हो? बालेन चाहिँ किम जस्तो भनेर। ए
पुटिन यहाँका बुद्धिजीवी कतिले नबुझेर पुटिनको पथमा छन् भन्छन्। पुटिन र किम भनेको देशलाई हदै माया गर्ने, सी जिनपिङ, पुटिन, किम भनेको देश बलियो बनाउन हिँडेको, जनतालाई सुखी बनाउन हिँडेका राजनेता हुन्, विश्व नेता हुन्।
हो हो
तुलना हुन्छ यहाँ।
हो
तपाईँलाई यति कुरो भन्छु कि सायद धेरै लाग्दैन होला यिनीहरूको प्रवृत्ति हेर्दा, यिनीहरू महाधिवेशनबाटै चिरा भएर आउँछन्, पद नपाउनेहरूले त्यहीँ वितण्डा गर्छन्, त्यहाँ हानाहान मारामार हुन्छ। र मलाई लाग्छ 5 वर्ष धेरै लामो हो। 64 सालमा माओवादी ढुङ्गै पनि माओवादी, माटै पनि माओवादी, जताततै माओवादी हुँदा के त्यो बेला मान्छेले परिकल्पना गर्थे माओवादी यति चाँडै छिटै धाराशाही हुन्छ, टुक्रा टुक्रामा विभाजित हुन्छ, जबकि राजनीतिक दर्शन त उसो थियो नि, पोलिटिकल फिलोसफी। तर त्यो पार्टी 70मा आउँदा बढाइयो हो कि होइन? 70मा आउँदा त्यति शक्तिशाली पार्टी बढाइयो, अन्ततः आज माओवादी दिउँसै टर्च लाइट बालेर खोज्नुपर्ने शक्तिमा परिणत भयो। शक्तिको घमण्ड कसैले नगरे हुन्छ। नाजी पार्टी पनि हिटलरले बनाएको सबभन्दा ठुलो पार्टी थियो, इतिहासकै ठुलो पार्टीमध्ये थियो।
हो
तपाईँलाई म भन्छु, पवित्र उद्देश्यका साथ टङ्कप्रसाद आचार्यहरूले खोलेको प्रजा परिषद पनि विलिन भयो। समता पार्टी भनेर नारायण सिंह पुनले ठुलै पार्टी खोलेको थियो, त्यो पनि सिद्धियो। त्यति मात्रै होइन, तपाईँको भारतमा सुभाष चन्द्र बोसको क्रान्तिकारी दर्शन पछ्याउने फरवार्ड ब्लक भन्ने पार्टी अस्तिसम्म थियो, आज बिलाएर गयो। नेपालमा नेमकिपा, मसाल जस्ता राम्रा शक्तिहरू कहाँ गए कहाँ गए, ठुला पार्टीहरू खिएर गएको छन्। रासोपा के हो त? रासोपा भनेको त देश विघटन गर्न, देशलाई युगोस्लाभिया जसरी सर्बिया, मन्टिनेग्रो, मेसेडोनियामा परिणत भयो, त्यसै गरी यो देश टुक्रा टुक्रा पार्न आएको हो। रवि लामिछानेले ठुलो कुरा गरेर हुन्छ, सिगी राउतसँग सहकार्य गर्ने कुरा त पहिला गर्थे त, हर्क साम्पाङले पो रेस्पोन्स दिएनन्, किनभने उनी राष्ट्रवादी छन्। त्यो भएको हुनाले रासोपाको महाधिवेशन भने एउटा नाटक हो। यो महाधिवेशनमा यत्रो पैसा खर्च गर्न सट्टा
होइन, नाटक भन्दा पनि यो त अब चलिरहेको चलन पनि त हो, अन्य पार्टीले पनि गरिरहेकै हो, यो गर्नै पर्ने पनि त्यो महाधिवेशन नभइकन पार्टी पनि चल्दैन, पार्टीको विधि थिति अनुसार चल्नु पऱ्यो नि त।
होइन, यत्रो तामझाम गर्नु, सुन्नु सुन्नु, यत्रो तामझाम गर्नुपर्छ? पर्दैन नि।
तामझाम तपाईँको नेकपा एमाले पनि त त्यतिकै तामझाम गरेको थियो पहिला।
हामीले गरेका कुराहरू यदि गलत थिए भने पनि उनीहरू किन सिक्छन्? उनीहरू त नयाँ भने होइन। अनि तामझाम गर्नुपर्छ, गाडी घोडा दौडाउनु पर्छ भन्ने छ र?
अनि सामाजिक फोटोहरू आइरहेका थिए, ए तलतिर केपी ओलीको फोटो, मास्टर रासपाको फोटो, होइन त्यो जुन महाधिवेशनको बेला जुन बिजुलीको खम्बा खम्बामा टाँसिएको त्यो ब्यानरहरू, पम्पलेटहरू चाहिँ कम्पेयर गरेको आइरहेको थियो क्या हामी चाहिँ।
होइन, त्यो त आइहाल्छ नि। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, आज हेर्नुहोस् रवि लामिछानेको 5वटा अदालतबाट मुद्दा फिर्ता भएको छ, तपाईँले ख्याल गर्नुभयो होला, काठमाडौँ सहित 5वटा।
हो हो।
के यसको सङ्केत निकट भविष्यमा अब सम्पूर्ण हिसाबले मुद्दै फिर्ता लिन त कि त तपाईँको सर्वोच्च र पुनरावेदनले पनि सहमति दिनु पर्यो। मलाई लाग्छ बालेन शाहले कर्के नजर लगायो भने रवि लामिछानेको मुद्दा सर्वोच्चबाट फिर्ता हुँदैन। यदि उनको मुद्दा फिर्ता भएछ भने तपाईँ ढुक्क हुनुहोस् कि बालेन शाहको कुर्सीको आयु सकियो, किनभने भारतले चियामा प्रतिबन्ध लगाउनुको मतलब ऊ बालेन सरकार ढाल्न चाहन्छ भन्ने देखियो। अब नेपालको परराष्ट्र मन्त्रीको बुद्धि हेर्नुहोस्, चिनमा चिनियाहरूले एउटा अफर दिए, तिमीहरूको चिया सम्पूर्ण रूपमा हामी खरिद गरिदिन्छौँ। तपाईँलाई फेरि अर्को कुरा थाहा छ, पहिला पहिला यो टोकला चिया, मुना चिया, कति राम्रा चिया आउँथ्यो, सबै अहिले विदेशी चिया हो, यहाँ कामै लाग्दैन, थर्ड क्लास चिया खाइरहेछौँ।
हो हो हो। ए
नेपालको चिया नेपालमा खपत गर्ने गरी राष्ट्रिय पोलिसी किन बनाउँदैन रासोपाले? यो सरकारले? एउटा कुरो। दोस्रो, नेपालको चिया भनेको मिडल इस्ट, टर्की, युरोपमा हाई डिमान्डमा छ। अब यहाँनिर नाटक नौटङ्की कति छ बिचरा, त्यो त्यत्रो मेहनत गरेर पढ्यो, एउटा डिग्निटी प्राप्त गर्यो, कोही सिडिओ भएका छन्, कोही सहसचिव भए होइन, त्यस्ता मान्छेको अहिले सबैको गाडी खोज्थ्यो। त्यो गाडी फेरि नचलेपछि खिया लाग्छ। तपाईँको जब राज्य कोषभित्र गाडी छ होइन, राज्यले चलाउनु पर्ने मालगाडी थुप्रै छ भने त्यो गाडी तानेर यिनीहरूले के गरे, रातो नम्बर प्लेट, सेतो नम्बर प्लेट छोपेर रातो नम्बर प्लेट बनाएर पाँडे लगायतका राज्यले चिन्दै नचिन्ने कलाकारलाई गाडी मुफ्तमा गिफ्ट दिए यिनीहरूले। त्यो गाडी आज जनआस्थाले न्युज छाप्यो, सबैतिर चलिरहेछ त। उनीहरूको भाइ भारदार यारी दोस्ती सबैलाई गाडी थम्याएका छन्। तर नेपाल सरकारको एउटा उपसचिव सहसचिवले आज सहसचिवले चाहिँ मुस्किलले 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो गाडी पाएको छ अरे, उपसचिवको त गाडी पनि खोसियो। त्यो सचिव जसले पदको लोभ गरेर होला, अब नेपालमा त्यही त हो, म्यासेज लेखो, उसले कुनै अपराध गरे होइन, उसको विगतको पृष्ठभूमि संदिग्ध छ भने अख्तियार लागोस् न, सम्पत्ति शुद्धिकरण लागोस् न, अथवा उसलाई कर्मचारी निजामती कर्मचारी ऐन अन्तर्गत कारवाही होस् न। तर यो सब नगरेर या जुन भाउतो चल्यो, निजामती कर्मचारीले त भटाभट राजीनामा दिँदैछन्, देश आर्थिक रूपमा टाट पल्ट्यो। तपाईँहरू दीपक भट्ट भन्ने मान्छे याद गर्नुहोस् है, दीपक भट्ट भन्ने हाई प्रोफाइल बिचौलिया थुनेकोमा खुसी हुनुहुन्छ होइन, तर त्यसको साइड इफेक्ट तपाईँहरूले हेर्नु भएको छ। सुदन गुरुङ त्यही कम्पनीको सेयर होल्डर हो, उनी चाहिँ टिओबी हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेर हिँडेका छन्, उनी पुरस्कृत हुने। अहिले चाइना समर्थित सबै मान्छे कारवाहीमा छन्। यति कुरा तपाईँले बुझ्नुपर्छ। नेपालमा चाइनिज अनुदान मात्रै रोकिया छैन, चाइना उनी त चाइनाबाट जति पनि हाइड्रो प्रोजेक्टहरू लगानीहरू भित्रिन्थ्यो त्यसको लागि आन्तरिक रूपमा बिचौलियाको भूमिका निर्वाह गर्ने मान्छे, उनलाई के गर्नु पर्थ्यो भने भारी मात्रामा करको जरिवाना लगाउनु पर्थ्यो। थुनेर के हुन्छ, आज पचासौँ खर्बको पुँजी पलायन भयो कि भएन देशबाट, आज पैसा छैन, देश भिखारी भयो, अनुदान लिँदैन यसले चाइना रसियाको, यसले के गर्छ, एडिबीको लोन लिन्छ अनि आइएमएफको लोन लिन्छ, इन्टरनेसनल मनिटरी फन्ड अन्तर्राष्ट्रिय मुद्रा कोषको, यसले के गर्छ, वर्ल्ड ब्याङ्कको लोन लिन्छ। अनि अहिले तपाईँलाई अर्को कुरा थाहा छ, केपी ओलीलाई गाली गरेर थाक्नुहुन्न होइन, केपी ओलीकै पालामा चाइनाको 90% लोनहरू अनुदानमा परिणत भयो होइन। आर्थिक कूटनीति खोइ तपाईँसँग, चाइनाले 100% 20 खर्ब रुपियाँ अनुदान दिन तयार छ 5 वर्षभित्र, तपाईँ केही लिनुहुन्न, तपाईँसँग पुँजी छैन। अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत लगानी आउँदैन, लगानी मैत्री वातावरण छैन, सबै व्यापारी पलायन कसिसके, थरथर छन्, माडवारीहरूले सारा पैसा लिएर गइसके। लगानी मैत्री अनि इन्भेस्टमेन्ट समिटमा 7 खर्ब रुपियाँको कमिटमेन्ट भएको थियो देश विदेशको उद्योगीहरूबाट, त्यो पैसा आउँदैन त राज्य टाट पल्ट्यो। अब गोद्नी ढाड सेक्ने कसको? जनताको। हिजो 100 रुपियाँ किलोमा पाइने चिउरा आज 180 प्याकेटको किन्नुपर्छ तपाईँले, महँगी अचाक्ली बढेको छ,
ग्यास आजसम्म आधी सिलिन्डर दिइरहेको छ, बाँटिरहेको छ, भरि सिलिन्डर कहिले पाउने हो, पेट्रोलको भाउ उत्तिकै बढिरहेछ है।
पाउने हो, हरेक चिजमा महँगी। अब अर्को आवश्यकता के थियो? क्वारेन्टाइन चेक जाँच गरेर भारतबाट भित्रिने वा थर्ड कन्ट्रीबाट भित्रिने फलफुल तरकारी नेपालमा भित्राउनु पर्थ्यो। सब तपाईँको क्यान्सर र किडनी र फोक्सो ड्यामेज गर्ने तरकारी फलफुल यहाँ भित्र आएको छ। जे काम गर्नुपर्छ त्यो गर्दैन गर्ने यो सरकारले, जे काम गर्नु पर्दैन सब उटपट्याङ उल्टो काम गर्ने।
तर
ल केरामा आत्मनिर्भर भएर केरा ब्यान गर्नु ठिक थियो।
यो सरकार भन्दा पनि योभन्दा अगाडिका सरकारले पनि खासै केही त गरेको थिएन क्या, योभन्दा अगाडिका सरकारले पनि यस्तै त थियो, समस्या त जिउको त्यो नै थियो नि।
अब यस्तो हो नि, सुन्नु न, अनि त्यो होइन सुन्नु, त्यही कुरोको निरन्तरतामा जाने त
हामीले आशा गरेका थियौँ होइन, त्यही त हामीले आशा गरेका थियौँ, योभन्दा अगाडिका सरकारले गरेन, अब बालेन सरकार आएपछि गर्छ कि भन्ने आशा गरेका थियौँ। तर यो सरकारले पनि केही परिवर्तन गरेन, परिवर्तन ल्याएन भन्ने चाहिँ सुहायो, तर यो सरकारले गरेन, पहिलाकाले गरेको थियो भन्नु त मिलेन होला।
होइन, पहिलाकोले नगरेकै होइन, भाष्य पनि गलत निर्माण गर्नु हुँदैन, किनभने विकासका काममा ब्रेक थ्रु भएकै हो। निजगढ काठमाडौँ फास्ट ट्र्याकको कुरा गरौँ या सुरुङ मार्गको कुरा गरौँ, विकासका मेगा प्रोजेक्टहरूको नेसनल प्राइड प्रोजेक्टको काम भएकै हो। तर जति हुनुपर्थ्यो त्यति भएन र भएको ठाउँमा कमिसन र घुसखोरी भयो, गुनासो त्यो हो हाम्रो।
हो हो
सुन्नुहोस् है, अब अहिलेको सरकार कमसेकम पहिलाको सरकारले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा त जारी गर्यो नि। अहिलेको सरकारले नक्सा जारी गरेको अवस्थालाई इन्कर्पोरेट गरेर ग्लोरिफाइड गर्नुपर्ने र सिमानामा पर्खाल काँडेतार लगाउनुपर्छ भन्ने मान्यता हर्क साम्पाङले नेकपा एमाले ल्याएको छ। त्यसलाई मूर्त रूप दिनुपर्नेमा नेपालले मिच्दै नमिचेको सीमा मिच्या भनेको छ। पहिलाको सरकारले कमसेकम तेलमा यति मूल्य वृद्धि गरेको छैन, विश्व बजारमा अहिले तेलको मूल्य घट्यो, यो सरकार के हेरेर बसेको छ भने यो सरकारले त जनतालाई यति हेपेको छ।
हो हो
पहिलाको सरकारले गरिबहरूको उठीबास लाग्ने गरी डोजर त चलाएको थिएन नि त, यसैले चलाओ। हिजो चलाउने पनि महानगरको मेयरको रूपमा बालेनजी नै हो। हुँदा हुँदा इमान्दार भएर कर्तव्यनिष्ठ भएर यो देशमा बाँच्दै नपाइने हो। प्रेम राईज्यूको म खुल्याम तारिफ गर्न कुनै कन्जुसाइ गर्दिनँ। म आत्मविश्वासका साथ भन्छु, प्रेम राई जस्तो हृदयमा स्वच्छता भएको व्यक्ति जसको घर पनि तपाईँ हाम्रो जस्तो छैन, साधारण मान्छे छन्।
होइन, उहाँहरूलाई पनि त प्रधानमन्त्री कार्यालयमा 8-9 घन्टा कति थुनेर राखियो अरे भन्ने कुरा आएको थियो।
त्यो दुर्व्यवहार हो कि होइन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम राईज्यू विरुद्ध यो सरकारले कहिले किन कर्के नजर लगायो भने उहाँको अनियमितताका, उहाँ महानगरको प्रमुख हुँदाको अनियमितताका फाइल त्यहाँ छन् रे, पुराना फाइल, त्यो प्रतिशोधमा गयो राज्य।
ए ए ए
दोस्रो कुरो, उहाँहरूले मिल्ने भए त्यो एकै झड्कामा हजारौँको नियुक्त जागिर खाइदिनु हो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्तहरूको पनि जागिर खाइदिनुहुन्थ्यो, त्यो नमिलेर हो।
ए
जब मिलेन त्यसपछि उहाँले सक्नु भएन
तर त्यो अख्तियारतिर तपाईँको निर्वाचन आयोगतिर पनि त राजनीतिक नियुक्ति नै थियो क्यार, होइन र?
त्यसलाई। होइन, नियुक्ति भने त संवैधानिक निकायमा पनि पोलिटिकल तवरले सुनवाई भएर हुन्छ। कौन सा नयाँ विधि, यो संसारमै हुने विधि यही हो नि त।
होइन, लोकसेवा आएर लोकसेवा भिडेर गएको र
अख्तियार त्यो मिल्दैन, त्यो मिल्दैन नि। त्यो कहाँ लोकसेवाको क्वेसन एन्सर घोकेका मान्छे हुँदैन नि, त्यहाँ त विज्ञता भएका अनुसन्धानमा दक्ष ठहरिएका व्यक्ति जानुपर्छ।
ए ए
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा रोल मोडल प्रमुख आयुक्त हो प्रेम कुमार राई। खरब हेर्नु, तपाईँलाई म उदाहरण दिन्छु, केही हाई प्रोफाइल बिचौलियाले तपाईँको खाता हामी विदेशमा खोलिदिन्छौँ, अरबौँ रुपियाँ जम्मा गरिदिन्छौँ, हामीलाई मुद्दाबाट मुक्ति दिनुहोस् भन्दा उहाँले मान्नु भएन। गृह सचिव हुँदै, सिडिओ हुँदै गृह सचिव भएर सेवानिवृत्त भएको मुख्य सचिवको अवसर नपाएको प्रेम कुमार राई जब संवैधानिक आयोगमा आउनुभयो अख्तियार दुरुपयोग आयोगमा, कुनै माइकलालले त्यो नक्कली भुटानी भने एउटा गलत कथा हो, उहाँलाई रुवाएको छ यो कथाले। त्यो बाहेक यदि उहाँ त्यसमा फसेको भए यिनीहरूले छोड्थे, उहाँलाई महाअभियोग लगाउँथे कि लगाउँदैन थिए। प्रेम कुमार राई जस्तो स्वस्थ छविको व्यक्तिले के भनिदिनु भयो भने यी पासपोर्टको सवालमा भएको घोटाला यदि भएको छ भने हामी मसिनोसँग कानुनी हिसाबले छानबिन गर्छौँ, त्यसपछि पक्राउ पुर्जी जारी गर्छौँ भन्दा टोले गुन्डा शैलीमा उठाएर त्यहाँ लाने राखराख्ती गर्ने अनि प्रधानमन्त्रीले नभेट्ने, ए बाबा सरकारको मातहतको निकाय होइन नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अनि महामहिम जर्मनको राजदूतलाई लगेर तपाईँको घटिया तरिकाले एउटा प्रधानमन्त्रीको स्वकीय सचिवले हप्काई दप्काई गर्ने, त्यसले कति असर पार्छ थाहा छ? तपाईँको जर्मनको ठुलो सहयोग छ नेपालको निर्माणमा।
ए अँ।
आज पनि युरोपियन युनियनको एउटा महत्त्वपूर्ण देश हो। भएको के रहेछ भने रवि लामिछानेले एउटा आशंका गरिन्छ नि, अरबौँको रफू चक्करमा फ्रान्सेली कम्पनीलाई राष्ट्रिय परिचय पत्र छाप्न दिएका थिए। हो, त्यो राष्ट्रघाती मिसन चलायो भनेर विवादित भएको त्यही कम्पनीले ठेक्का नपाएको हुनाले जर्मनीको कम्पनी विरुद्ध उसले केस फाइल गरे रहेछ, अदालतमा च्यालेन्ज गरे रहेछ।
ए अँ।
त्यही कम्पनीको इसारामा जर्मनको राजदूतलाई र्याखऱ्याक्ती पारिएको भन्ने कुरा आएको छ।
अँ।
यसले गर्दा नेपाल र जर्मनी बिचको कूटनीतिक सन्तुलन सम्बन्ध नै बिग्रेला भन्ने खतरा छ। राज्य भने लहरमा चल्छ, सनकमा चढ्छ, चल्छ। हामी यस्तै त हो नि ब्रो भनेर खानपान बिग्रिया मान्छेहरूले चलाउँछन्। राज्य चलाउन डिग्निटी चाहिन्छ, परिपक्वता चाहिन्छ, पोलिटिकल सोच चाहिन्छ, जातीय क्षेत्रीय धार्मिक भावनाभन्दा माथि उठेको राष्ट्रवादी चिन्तन चाहिन्छ, दूरदर्शिता चाहिन्छ, देशभक्ति चाहिन्छ। कहाँ Vladimir Putin, Kim Il Sung, Kim Jong Un, कहाँ सी जिनपिङ, कहाँ बालेन शाह, तुलना हुन्छ। रवि लामिछाने अर्को त्यो पात्र हो जसले बालेन शाहका हरेक कुराको काँध थापेर हिँडेका छन्। नहिँडुन् पनि किन, उनी लाचार छन्, विवश छन्। र रवि लामिछाने त नेपाली जनताको आँखामा त्यही दिन धुलो खरानी भइसकेका हुन् जुन दिन उनले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरे। मलाई त मेरो आफन्त भन्न नि लाज लाग्छ, मेरो आमाको मावली हो। त्यसकारण यिनीहरूले त मलाई लाग्छ नयाँ विद्रोहको बिउ रोपिरहेका छन्। यिनीहरूभित्रै फुटको बिउ छ। कुनै दिन यो देशमा गाउँ बस्ती टोल चारैतिरबाट गाउँ गाउँ बस्ती बस्तीबाट विद्रोह भएर हर्क साम्पाङज्यू वा म जस्तो मान्छेलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने देश विद्रोहको सङ्घारमा पुगिसक्यो। पापको घडा भरिँदैछ, रावण राजको अत्याचार बढ्यो। आज महँगीले गर्दा जनता बाँच्न नसक्ने अवस्थामा पुगे। देशले एक इन्च जमिन कसैको मिच्या छैन, उल्टै 80,000 हेक्टर जमिन मिचिएको छ हाम्रो। प्रधानमन्त्री बकवास गर्दैछन् कि देशले, हाम्रो देशले पनि भारतको ठाउँ ठाउँमा जमिन मिच्यो। त्यो हर्क साम्पाङले ठिकै भने हो नि, तपाईँ पार्लियामेन्टमा आउनुहोस् या आफ्नो प्रतिनिधिलाई पठाउनुहोस्, क्षमा याचना गर्नुहोस्, संसदको रेकर्डबाट हटाउँ। उनी मरिगए मान्दैनन् संसदको रेकर्डबाट हटाउन, सरी भन्न। आज के बोल्छन् सुनौ न, त्यो कुरा उठाउँछन् उनले। त्यो भएको हुनाले अहिले हेर्दाखेरि यो देशमा काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा सिंहदरबार र बालुवाटारमा लागेको छ। यो देशमा आज लुटतन्त्र छ, खरानीमा मान्छे रमाइरहेका छन्, देशको भविष्यको कसैलाई चिन्ता छैन, भुँडी हल्लाउँदै हिँडेका छन्, पाखुरा देखाउँदै हिँडेका छन्, मामुवाला छाडा शब्द जारी छ, सोसियल मिडियामा अल्गोरिजम छ, देश डिप स्टेटको सुरुङमा छिरेको छ, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने घातक तयारी छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई पोली खाएका छन्, हातमा टिओबीको ट्याटु खोप्ने 8 क्लास फेल मान्छेलाई मन्त्रीको रूपमा हामीले स्वीकार्नु परेको छ। एउटा यस्तो मन्त्री जसले चाहिँ तपाईँको हातखुट्टा भात दिन्छु भनेर फरमान जारी गर्छ। समस्या त्यही मन्त्रीमण्डलमा छ, त्यही सचिवमा छ, त्यही डिजीमा छ। त्यो ठेकदारलाई मात्रै ठुङ्गेर के गर्ने? सायद एउटालाई तर्साएर कमिसनको पोको बुझ्न खोज्या हो कि होइन? यहाँ त एक तिर अनेक निशान हुन्छ। त्यस कारणले एक हिसाबले भन्दा देशलाई पुरै ब्ल्याक होल र सुरुङमा छिराइएको छ र अब सम्पूर्ण जनता तयारी हालतमा रहनुपर्छ र सायद यस्तै अवस्था हो भने रासोपा चाँडै फुट्नेछ र देशले अर्को चुनाव देख्नु अगाडि नै जनविद्रोहको सामना गर्नेछ।
त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा चलिरहँदाखेरि त्यहाँनिर नेकपा एमालेका नेता बोल्दै गर्दाखेरि होहल्ला भयो अरे होइन, आक्रमणै गर्न खोजियो अरे भन्ने कुरोमा आयो। के हो यो यथार्थ चाहिँ?
त्यही भएर त बुद्धिमान हर्क साम्पाङ त्यहाँ जानु भएन, किनभने उहाँले त अझ कठोर कुरा, कटु सत्य बोल्नुहुन्थ्यो। यिनीहरूलाई त सत्य सुन्न स्वीकारै छैन, यिनीहरू सत्य सुन्नै चाहँदैनन्। सत्यको आवाज थुन्न चाहने र असत्यको थुतुनु खोल्ने ठाउँ हो त्यो। त्यसकारण गगनले लाइपाते कुरा गरे, रासोपा लोकप्रिय भएकोमा खुसी छु भने, त्यो नभने त त्यहाँ ज्यान बचाउने हड्डी पसली हुन्छ, ज्यान बचाउने मुस्किल हुनाले त्यहाँ त्यो भिडले सुन्न चाहेको अलोकप्रिय लोकप्रिय झुट बोलेर आए।
ए
अब अलिकति प्रदीप गेवालीले क्रिटिकल कुरा गर्न थाल्नुभयो, स्कुलिङै राष्ट्रवादी छ, अब त्यहाँ धन्न उहाँलाई अचार बनाएनन्। पहिला पनि प्रदीप गेवालीले सत्य बोल्दा उहिले पार्टी विभाजित हुँदा पिटाइ खानु भएको थियो, अब त्यहाँ पनि आक्रमण गर्न खोजे होलान्। अब यिनीहरूको चरित्रै त्यही हो कि त्यहाँ अझ हर्क साम्पाङ त कटु सत्य, कठोर सत्य बोल्नुहुन्थ्यो नि त।
हो।
अब बालेनले भन्नुभएछ फेरि, हेर्नुहोस् है, सरकार चाहिँ लोकल गाडी जस्तो होइन, एक्सप्रेस गाडी जस्तो हो, लङ रुटको, यो रोकिँदैन भन्नुभयो।
ए।
मैले यही कुरो बारम्बार तपाईँहरूलाई सम्झाइरहेको छु कि तपाईँहरूको गाडी झ्याम्पट छ, थोत्रो छ, चलाउनुहुन्छ 120 को गतिमा, मान्छु त्यो लोकल होइन एक्सप्रेसै होला, तर गाडी चाहिँ यो उहिले फेज आउट गर्नुपर्ने टाइपको गाडी हो। तपाईँले चलाइरहेको गाडी गोरेटो बाटोमा दौडिँदैछ र त्यो गाडी ब्रेक फेल हुनसक्छ, स्पिडलाई कम गर्नुहोस् है। तपाईँहरूले एकदम आवेशमा गाडी चलाइरहनु भएको छ। कच्चा ड्राइभरको हातमा जसको लाइसेन्स पनि राम्रो छैन, त्यो कच्चा ड्राइभर जसलाई देशको गाडी हाँक्ने सिप कौशल ज्ञान प्रविधि केही पनि थाहा छैन, त्यस्तो कच्चा ड्राइभर रूपी प्रधानमन्त्रीको हातमा स्टेरिङ छ, यो गाडी दुर्घटनाग्रस्त हुनसक्छ भनेर मैले भनिरहेको छु। आखिर आज बालेनले त्यही कुरा पुष्टि गरे। एक्सप्रेस गाडी हो भन्दैमा झ्याम्पट गाडीले त लङ रुट धान्न सक्दैन नि। त्यसकारण त्यो जब थोत्रो हो भने थोत्रोलाई व्यवस्थापन गरेर नयाँ गाडी हाल्नु पर्यो अनि राम्रो ड्राइभर राख्नु पर्यो। यो दुवै काम नगरेर रासोपा रूपी थोत्रो गाडी अब त्रिशुलीमा जाकिन बेर छैन।
भनेपछि हर्क साम्पाङ नगएकै ठिक, राम्रो गरे।
ठिक
त्यहाँ गएको हो भने अकल्पनीय घटना घट्न सक्थ्यो, केही हुन सक्थ्यो भन्ने हाम्रो शङ्का रह्यो नि त।
हो, घट्न सक्थ्यो नि होइन, कमसे हिंसा हुन सक्थ्यो, बोतल हान्न सक्थे, अपमान गर्न सक्थे, हर्के भनेर चिल्लाउन सक्थे।
अनि कतिपय कार्यक्रममा त्यस्ता जुत्ताको झट्टाहरू हानेको घटनाहरू हामीले थुप्रै देखेका छौँ होइन?
सर्वशक्तिमान अमेरिकी राष्ट्रपति जर्ज बुश समेत त्यसको अपवाद भएनन्।
जुत्ताको झट्टी खाएका छन्।
जयदीले जुत्ता हानेका थिए भने त्यहाँ त सेक्युरिटी भन्ने केही पनि हुँदैन। हो, पुलिस संवेदनशील हुन्छ मलाई थाहा छ, तर सबै कुरो त रोक्न सकिँदैन, भिडको अनुहार हुँदैन। अब त्यहाँ जाँदाखेरि महाधिवेशनमा उडेर ट्याक्क गएर ती मात्रै सवारी भएर बोल्ने होइन, भिडबाटै जानुपर्छ। त्यस्तो बेला के ठेगान ठेगान छ, जे पनि हुन।
जे पनि हुन सक्थ्यो।
त्यही भएर गगनहरू डराएर, अरू डराएर लोकप्रिय झुट बोलेका हुन्।
घन्टी बजाएका।
झुट पनि बोले उनीहरूले।
ए।
रासपाबाट सिक्छौँ भने के भने त्यो चाहिँ भिड हेरेर ज्यान बचाउन, आफ्नो छाला जोगाउन, यो भिड साह्रै अराजनीतिक छ साह्रै। अब त्यहाँ रासपाले पनि कान फुक्यो होला, ल है यहाँ यो क्रिटिकल कुरा नगरौँ, फेरि हाम्रा यहाँ उत्तेजित छ भनेर। अब भर्खरै आगो लगाएर आएकाहरू छन्, भर्खरै जलाएर आएका छन्, भर्खरै हिंसा गरेर आएका अराजनीतिक टोले ग्याङ गुन्डा जस्ता मान्छेले त जे पनि गर्न सक्छन् नि त। नेतै त्यस्ता छन्, कार्यकर्ता त कस्ता छन्।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।